त्यस्तो कुनै उपाय खोज्नुहोस् तपाईँको सुत्ने बेलामा पनि पैसा आइरहोस्, नत्र जीवनभर लाचार भएर काम गर्नुपर्छ भनेर हाम्रो एकदमै अग्रज व्यक्तित्व रतन टाटाले भन्नुभएको यो भनाइसँगै म आजको यो जुम मिटिङलाई अगाडि बढाउन चाहन्छु। र सुरुमा म मेरो परिचयबाटै अगाडि बढ्न चाहन्छु। सम्पूर्णमा फेरि पनि गुड मर्निङ डिएक्सन। मेरो नाम विमला बस्याल, मेरो घर दाङ तुलसीपुर उपमहानगरपालिका 6 मा पर्छ र हाल चाहिँ म इन्डियाको चण्डीगढबाट हजुरहरूको बिचमा उपस्थित भएकी छु। र मलाई यस डिएक्सनको प्लेटफर्म चिनाइदिनु हुने मेरो अग्रज गुरु हुनुहुन्छ आदरणीय स्टार डायमन्ड बुद्धिराम कालाथोकी सर, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस कम्पनीको संस्थापक दाटुक डाक्टर लिम सियोजिनलाई विशेष धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। आज उहाँको 10 वर्षको अध्ययन अनुसन्धानको कारणले गर्दा हामीले डिएक्सन कम्पनीबाट उत्पादन भएका अर्ग्यानिक फुड सप्लिमेन्टहरू निरन्तर रूपमा प्रयोग गर्न पाइराखेका छौँ र एकदमै स्वास्थ्य समृद्धि र खुसीहरू पनि पाइराखेका छौँ। उहाँलाई विशेष धन्यवाद छ। त्यसै गरी हाम्रो नेपालमा डिएक्सन सिस्टम भित्र्याउन सफल हुनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ न्यू विवेक इन्टरप्राइजेस डिएक्सन नेपालका चेयरम्यान आदरणीय डाक्टर भीमसेन गुरुङ सर, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज उहाँको कारणले गर्दा हाम्रो नेपालमा डिएक्सन सिस्टम आएको छ र हामीले यसरी डिएक्सनलाई आफ्नो नेपालमै बसेर यसरी अगाडि बढाउने एउटा मौका पनि पाइराखेका छौँ। त्यसै गरी विश्वकै सानो उमेरमा र नेपालको पहिलो क्राउन एम्बेसडर हुनुहुन्छ आदरणीय मिनाराम खड्का सर र त्यसै गरी आदरणीय पूजा खड्का म्याम, उहाँ दुवैजनालाई पनि विशेष धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो दोस्रो क्राउन एम्बेसडर हुनुहुन्छ आदरणीय पूर्णबहादुर सुनवार सर र आदरणीय सावित्री सुनवार म्याम, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र उहाँ लगायत सम्पूर्ण अग्रज अग्रज सर मिस म्यामहरू जसले डिएक्सन क्षेत्रमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, हजुरहरू सम्पूर्णलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी डिएक्सन स्वास्थ्य अभियानमा हुनुहुने हाम्रो आदरणीय कार्यक्रम सञ्चालिका एकदमै अग्रज लिडर हुनुहुन्छ, सकारात्मक सोचकी धनी आदरणीय क्युएसए कोपिला बस्याल म्याम। त्यसै गरी हाम्रो कार्यक्रम सञ्चालक हुनुहुन्छ हाम्रो एकदमै अग्रज ग्रेट लिडर सर आदरणीय स्टार रुबी माधव पाठक सर। त्यसै गरी हाम्रो संयोजकमा हुनुहुन्छ हाम्रो एकदमै अग्रज लिडर हुनुहुन्छ आदरणीय star ruby CB Thapa Magar sir. र त्यसै गरी हाम्रो प्रमुखमा हुनुहुन्छ हाम्रो एकदमै अग्रज ग्रेट लिडर सर आदरणीय स्टार रुबी रेम गौतम सर। सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। र मलाई आज यो अमूल्य समय यसरी दिनुभएको छ आफ्नो केही महत्त्वपूर्ण डिएक्सन कम्पनीबाट उत्पादन भएका अर्ग्यानिक फुडहरू खाएर यसरी आफ्नो व्यक्तिगत अनुभवहरू सेयरिङको लागि यो समय दिनुहुने र मलाई यहाँ निमन्त्रणा गर्नुहुने हाम्रो आदरणीय रेम गौतम सरलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। आज उहाँकै कारणले गर्दा मैले यसरी हजुरहरूको माझमा आफ्नो व्यक्तित्व विकासको लागि, एउटा बोलीको विकासको लागि यसरी उपस्थित हुने मौका पाएकी छु। र आज मेरो पहिलो प्रेजेन्टेसन हो यो। हाम्रो डिएक्सन राम्रो डिएक्सनमा त निरन्तर रूपमा मैले कार्यक्रम सञ्चालन गरिराखेको छु र 2-3 पटकसम्म पनि मलाई यो समय मिलेको छ र आज चाहिँ पहिलो पटक हो मैले यसरी हजुरहरूको माझमा आफ्नो सेयरिङहरू राख्न लागेको। र त्यसै गरी धन्यवाद दिन चाहन्छु मेरो सम्पूर्ण बिजनेस पार्टनर सर मिस म्यामहरूलाई। आज उहाँकै कारणले गर्दा मैले यो क्युएसए जस्तो एउटा गरिमामय पद पाएकी छु र मेरो हस्बेन्डलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। आज मेरो भन्दा पनि उहाँको धेरै यसमा लगानी छ, उहाँको कारणले नै म यसरी एउटा डिएक्सनको प्लेटफर्म चिन्न पाएकी छु। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र सम्झिन चाहन्छु। र मेरो बुवा आमालाई पनि म विशेष धन्यवाद दिन चाहन्छु जसले मलाई यो संसार देखाइदिनु भयो। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज अग्रज सर मिस म्यामहरू, यो रात्रिकालीन समयमा पनि यसरी हामी अहिले 39 जनाको पार्टिसिपेन्ट छौँ। हाम्रो एकदमै अग्रज अग्रज सर मिस म्यामहरूलाई मैले यहाँबाट देखिराखेकी छु र सम्पूर्णलाई एकमुष्टमा स्वागत सम्मान गर्न चाहन्छु र विशेष आभार पनि व्यक्त गर्न चाहन्छु। आज मेरो एकदमै नेटको समस्याहरू आइराखेको छ म्याम, त्यसको लागि सरी पनि भन्न चाहन्छु। र म यो डिएक्सनमा आउनुको मेरो मुख्य कारण मेरो श्रीमानको स्वास्थ्य समस्याको कारणले गर्दा नै म यो क्षेत्रमा यसरी आउने मौका पाएँ। उहाँको चाहिँ सुगर प्रेसरको समस्याहरू थियो, त्यसै कारणले यसरी हाम्रो एकदमै अग्रज गुरु आदरणीय स्टार डायमन्ड बुद्धिराम कालाथोकी सरले हामीलाई यसरी डिएक्सन कम्पनीमा जोइनिङ गराउनु भयो र उहाँले पनि निरन्तर रूपमा प्रोडक्टहरू युज गर्दै जाँदाखेरि एकदमै राम्रो बेनिफिटहरू पाउनुभयो। उहाँका सुगरहरू पहिले चाहिँ एकदमै दबाईहरू खानु पर्थ्यो, सुगर लगायत प्रेसरको दबाई खानु पर्थ्यो, त्यसै गरी ग्यास्ट्रिक हुन्छ भनेर ग्यास्ट्रिकको दबाईहरू पनि दिनुहुन्थ्यो डक्टरहरूले, भिटामिनहरू दिनुहुन्थ्यो। अनि त्यो धेरै खानु पर्थ्यो भने डिएक्सनका प्रोडक्टहरू निरन्तर रूपमा प्रयोग गर्दै जाँदा उहाँले चाहिँ अहिले सुगरको मात्रै खानुहुन्छ, अरू चाहिँ एकदमै त्यो खानु परेको छैन आजसम्म। र सुगरको पनि कहिलेकाहीँ लिनुहुन्छ, एकदमै चेक गराउँदाखेरि अलिकति बढ्यो भने एउटा डक्टरको सल्लाह पनि हामीले लिनुपर्छ र डक्टरको सल्लाह अनुसार उहाँले त्यो पनि युज गरिराख्नु भएको छ र एकदमै राम्रो बेनिफिटहरू उहाँले पाइराख्नु भएको छ। र मेरो सासू मम्मीको पनि सुगरकै समस्या छ, उहाँलाई पनि प्रेसर लोको समस्याहरू छन्। अनि यस कारणले गर्दा उहाँले पनि डिएक्सनका प्रोडक्टहरू निरन्तर रूपमा प्रयोग गरिराख्नु भएको छ। र उहाँ दुवैजना आमा छोराको कारणले गर्दा मैले पनि डिएक्सनलाई चिन्ने मौका पाएकी छु। मैले चाहिँ यो डिएक्सन यसरी निरन्तर रूपमा गर्न थालेको चाहिँ धेरै लामो समय भएको छैन। हामी जोइनिङ भएको त 2020मा हो, तर मैले चाहिँ एकदमै पछि बुझ्न पाएँ। एकदमै हाम्रो गाउँघरतिर अब त्यति नेटहरू पनि नहुने कारणले गर्दाखेरि अलिकति समस्याहरू पनि आउँथ्यो र एकदमै यसमा इन्ट्रेस्ट नदेखाएको कारणले पनि होला अलिकति पछि बुझ्ने मौका पाएँ मैले। जब म यहाँ इन्डियामा आएँ त्यसपछि हाम्रो डिएक्सन, राम्रो डिएक्सनको यो जुम मिटिङ हाम्रो एकदमै अग्रज गुरु आदरणीय स्टार डायमन्ड बुद्धिराम कालाथोकी सरले चलाउनको लागि यसरी एउटा सञ्चालिकाको रूपमा राख्नुभयो। अनि उहाँबाट नै मैले एकदमै आफ्नो व्यक्तित्व विकासहरू गर्ने मौका पाएँ। यसरी निरन्तर रूपमा एउटा कार्यक्रम सञ्चालिका भएर अगाडि बढ्ने, आफ्नो बोलीहरूको विकास गर्ने मौका पाएँ। म पहिले चाहिँ एकदमै नबोल्ने, एकदमै चुप्प लागेर बसिरहने मान्छे हो, त्यति धेरै नबोल्ने, दुई चारजना मान्छेहरूको बिचमा पनि एकदमै डराउने, हात खुट्टाहरू काम्ने त्यस्तो हुन्थ्यो भने अहिले चाहिँ यसरी निरन्तर रूपमा एउटा कार्यक्रम सञ्चालिका भएर अगाडि बढ्दै जाँदा चाहिँ एकदमै राम्रोसँग आफ्नो केही भनाइहरू, आफ्नो अनुभवहरू यसरी राख्ने एउटा अवसरहरू पनि पाइराखेकै छु र आफ्नो व्यक्तित्व विकास हुने अवसरहरू पनि पाइराखेकै छु। र त्यसै गरी मेरो बाबुको पनि एकदमै सानोदेखि नै उसलाई चाहिँ यो ब्लड, रातो ब्लड चाहिँ एकदमै कम र सेतो ब्लड एकदमै ज्यादा भएको कारणले गर्दा उसलाई इन्फेक्सनहरू धेरै आउने हुन्थ्यो। अनि यसकारण हामी चाहिँ धेरै हस्पिटलहरूमा गयौँ। हाम्रो तुलसीपुरमा जति पनि हस्पिटलहरू छन् मैले सबैमा उसलाई देखाएँ। अनि हामी उता घोराईको हस्पिटलमा गयो, त्यहाँ पनि त्यति राम्रोसँग उसको उपचार हुन सकेन र हामी बुटोल पनि पुगेका थियौँ, हाम्रो बच्चाहरूको हस्पिटल रहेछ त्यहाँ।
अनि त्यहाँ गएर हामी 6-7 दिनसम्म उसलाई एडमिट गऱ्यौँ, त्यहाँ पनि राम्रोसँग उपचार हुन सकेन। त्यसपछि हामी यता इन्डिया लिएर पनि उसलाई उपचार गऱ्यौँ। अनि इन्डिया ल्याइसकेपछि चाहिँ धेरै पछि अलिकति ठिक भएको जस्तो भयो र त्यति बेला हामीले डिएक्सनको यो अर्ग्यानिक फुड सप्लिमेन्टहरू अलिअलि युज गर्न थालेका थियौँ र उसलाई पनि हामीले स्पाइरुलिना अनि कोकोजीहरू निरन्तर रूपमा प्रयोग गराउँदै लैजाँदा चाहिँ एकदमै राम्रो बेनिफिटहरू उसले पनि पाइराखेको छ। अहिले चाहिँ एकदमै राम्रो छ, उसको ब्लडहरू पनि एकदमै सफा छ, क्लियर छ। र त्यसै गरी उसलाई सानोदेखि नै एकदमै इन्फेक्सनहरू हुने, शरीरमा एलर्जीहरू आउने त्यस्तो समस्याहरू पनि थियो। त्यो पनि एकदमै यो डिएक्सन कम्पनीको गानोजी सपले निरन्तर रूपमा नुहाउँदै गर्दा अनि यो डिएक्सन कम्पनीको गानो मसाज ओइलले मालिसहरू गर्दै गर्दा चाहिँ एकदमै राम्रो भएको छ। अहिले चाहिँ उसलाई कुनै पनि किसिमको एलर्जीहरू आएको छैन र बिमारी पनि त्यति भएको छैन ऊ। पहिले चाहिँ 1 वर्ष पुरा नहुँदासम्म चाहिँ एकदमै बिमारी हुने, बिमारीमै यताउता डक्टर हस्पिटल गर्दा गर्दै नै उसको 1 वर्ष बित्यो। त्यसपछि अहिले चाहिँ एकदमै राम्रो छ, त्यस्तो धेरै बिमारीहरू पनि भएको छैन। यो पनि एकदमै राम्रो बेनिफिटहरू हामीले पाइराखेका छौँ। र मलाई पनि मेरो फेसमा चाहिँ एकदमै पिम्पल्सहरू आउने त्यो समस्याहरू थियो। अनि डिएक्सन कम्पनीको यो गानोजी सपले निरन्तर रूपमा मुखहरू धुँदै गर्दा चाहिँ एकदमै पिम्पल्सहरू पनि बिस्तारै हटेर गएको छ र त्यसै गरी कालो दागहरू बसेको थियो त्यो पनि बिस्तारै हटेर गएको छ। र त्यसै गरी टुथपेस्टबाट पनि मैले धेरै बेनिफिटहरू पाइराखेकी छु। अनि एकदमै मुखहरू गनाउने समस्याहरू, त्यसै गरी गिजाबाट रगत आउने समस्याहरू, धेरै बेनिफिटहरू मैले टुथपेस्टहरूबाट पनि पाइराखेकी छु। र एकदमै हामी सबैजनालाई थाहा छ, हाम्रो एकदमै अग्रज अग्रज सर मिस म्यामहरू हुनुहुन्छ, उहाँहरूले पनि निरन्तर रूपमा युज गरिरहनु भएको छ होला। र हामीले पनि हाम्रो परिवारमा निरन्तर रूपमा युज गरिराखेका छौँ। अनि हाम्रो गाउँघरतिर चाहिँ एकदमै हामी खेतबारीमा काम गर्ने, अब खेतहरू लगाउने त्यस्तो हुन्छ। अनि हात खुट्टाहरू चाहिँ एकदमै हिलाले खाने त्यस्तो समस्याहरू पनि हुन्छ। अनि त्यसमा चाहिँ हामीले डिएक्सन कम्पनीको यो गानोजी टुथपेस्टलाई लगायो भने त्यसमा हल्का मनतातो पानी बनाएर त्यसमा खुट्टाहरू हातहरूलाई यसरी डुबायो भने चाहिँ त्योबाट पनि एकदमै राम्रो बेनिफिटहरू मिल्ने रहेछ। त्योबाट पनि मैले धेरै राम्रो बेनिफिटहरू पाएको छु। त्यसै गरी कुर्कुच्चाहरू फुट्ने समस्याहरू पनि एकदमै राम्रो हुँदो रहेछ त्योबाट। त्यसै गरी हामीले काटेको पोलेको ठाउँहरूमा पनि त्यसलाई लगाउन सक्छौँ। काटेको ठाउँमा लगायो भने धेरै रगतहरू बग्न दिँदैन भने पोलेको ठाउँमा त्यो फोकाहरू उठ्न दिँदैन। त्यो पनि मैले एकदमै प्रयोग गरिराखेको छु मेरो आफ्नो दैनिक जीवनमा। जति पनि समस्याहरू आउँछन् हाम्रो छोटो सानो जति पनि हामीलाई समस्याहरू आउँछन्, काट्ने पोल्ने, अब बच्चाहरू सानो सानो भएको बेला त अझ धेरै कहिलेकाहीँ ठोक्किने, यताउता चोटपटक लाग्ने त्यस्तो पनि हुन्छ। अनि यो गानोजी टुथपेस्ट चाहिँ सबैमा लाउन मिल्ने खालको, यो बच्चाहरूलाई पनि दिन मिल्ने, हामी सबैले युज गर्न मिल्ने। यसमा चाहिँ डिएक्सन कम्पनीको यो गानोडर्मा मिक्स भएको कारणले गर्दाखेरि, एकदमै औषधीय गुण भएको कारणले गर्दाखेरि चाहिँ यो एकदमै राम्रो रहेछ। अनि योबाट पनि हामीले धेरै महत्त्वपूर्ण फाइदाहरू पाउन सक्छौँ। त्यसै गरी मसाज ओइल पनि मैले निरन्तर रूपमा प्रयोग गरिराखेकी छु। त्योबाट पनि एकदमै राम्रो बेनिफिटहरू पाइराखेकी छु। मेरो हातमा चाहिँ यो नसा एकदमै यहाँ ठुलो भएको थियो, यस्तो छाम्दाखेरि पनि एकदमै दुख्ने, केही कामहरू गर्न नसक्ने, अनि अलिकति चिसोहरू बढ्यो भने चाहिँ एकदमै हातहरू दुख्ने हुन्थ्यो मेरो। अनि त्यो पनि यो गानो मसाज ओइलले निरन्तर रूपमा मालिसहरू गर्दै जाँदा चाहिँ यो यहाँको गिर्खा पनि हराएर गयो र मैले एकदमै हात खुट्टाहरू दुखेको बेला पनि यसैलाई युज गर्छु अनि एकदमै राम्रो बेनिफिटहरू मैले पनि पाइराखेको छु र मेरो बच्चालाई पनि मैले निरन्तर रूपमा मालिसहरू गर्दै गर्दा उसलाई पनि एकदमै राम्रो भएको छ। र त्यसै गरी अर्को हाम्रो डिएक्सन कम्पनीको यो 2 in 1 black coffee, यो पनि एकदमै राम्रो, योबाट पनि मैले बेनिफिटहरू पाइराखेकी छु। यो चाहिँ हामीले खाँदा एकदमै तितो भए पनि यसको जो हाम्रो शरीरभित्र गइसकेपछि चाहिँ यो सबैभन्दा धेरै यसले काम गरिराखेको हुन्छ र हामी सबैलाई थाहा छ यसको बेनिफिटहरू र मैले पनि योबाट धेरै बेनिफिटहरू पाइराखेकी छु। निद्रा नलाग्ने समस्याहरू पनि एकदमै ठिक हुँदो रहेछ यसले। त्यसै गरी माइग्रेनको समस्याहरू पनि एकदमै राम्रो हुने रहेछ। मेरो एकतिर यो भागहरू दुख्ने, टाउकोहरू महिनामा 2-3 पटक चाहिँ अवश्य दुख्ने नै दुख्ने हुन्थ्यो। त्यस्तो बिहान उठ्दाखेरि चाहिँ उठ्नै नसक्ने, आँखा पनि हेर्नै नसक्ने त्यस्तो समस्याहरू थियो सुरु सुरुमा। जब मैले यो डिएक्सन कम्पनीको ब्ल्याक कफीहरू प्रयोग गर्न थालेँ अनि त्यसै गरी मोरेन्जी जुसहरू पनि पिउन थालेँ, अनि त्योबाट पनि मैले अहिले एकदमै राम्रो बेनिफिटहरू पाइराखेकी छु। पहिले चाहिँ धेरै दुख्थ्यो, अहिले चाहिँ बिस्तारै बिस्तारै कम हुँदै गइराखेको छ र यो पनि एकदमै राम्रो छ। त्यसै गरी हामीले सुगर प्रेसरहरू भएको व्यक्तिहरूलाई पनि यो दिन सक्छौँ। मेरो सासु मम्मीलाई मेरो हस्बेन्डले निरन्तर रूपमा यो प्रयोग गरिराख्नु भएको छ। उहाँका सुगर प्रेसरहरू पनि बिस्तारै बिस्तारै नर्मल हुँदै गइराखेको छ। पहिले चाहिँ 400-500 हुन्थ्यो उहाँको सुगरहरू, एकदमै डर लाग्थ्यो, कतै किडनीमा केही असर पर्ने हो कि, आँखामा असर पर्ने हो कि भन्ने धेरै डर लाग्थ्यो। तर अहिले यो डिएक्सन कम्पनीको सम्पूर्ण प्रोडक्टहरू यसरी युज गर्दै जाँदाखेरि चाहिँ एकदमै राम्रो बेनिफिटहरू पाइराखेका छौँ। हाम्रो परिवारको लागि चाहिँ यो एकदमै अमूल्य रत्न नै म भन्न चाहन्छु। आज डिएक्सन कम्पनीको यो प्रोडक्टहरू हामीले नचिनेको भए, यो डिएक्सन कम्पनीमा यसरी नआएको भए कति हस्पिटलहरूमा जानु पर्थ्यो होला, कति हस्पिटलहरू धाउनु पर्थ्यो होला। सानो सानो समस्याहरू लिएर हामी हस्पिटलहरू जान्छौँ। आज टाउको दुख्यो भने पनि हामी हस्पिटल नै जानुपर्छ। त्यसै गरी केही खोकीहरू लाग्यो भने पनि हस्पिटल नै जानुपर्छ। त्योबाट चाहिँ अलिकति कम भएको छ। हामी हस्पिटल पनि जानुपर्छ। हस्पिटल जाने एकदमै त्यस्तै समस्याहरू भयो भने हस्पिटल नराम्रो भन्न खोजेको होइन, तर जो हामीले डिएक्सन कम्पनीका प्रोडक्टहरूबाट हामीले बेनिफिटहरू पाउन सक्छौँ, ती प्रोडक्टहरूलाई राम्रोसँग युज गर्न जान्यौँ भने, युज गर्न सक्यौँ भने त्योबाट पनि हामीले जो हस्पिटलमा हामीले पैसाहरू दिन्छौँ हाम्रो दबाईको लागि, हामीले भर्ना हुनको लागि जुन पैसाहरू हामीले हस्पिटलमा दिन्छौँ त्यो पैसा चाहिँ हामीले डिएक्सन कम्पनीको प्रोडक्टहरूमा खर्च गऱ्यौँ भने चाहिँ त्योबाट पनि हामीले धेरै बेनिफिटहरू पाउन सक्छौँ। जसरी हस्पिटलमा जो दबाईहरू हामीले खान्छौँ त्योबाट चाहिँ हामीलाई अरू बिमारीहरू लाग्ने धेरै खतराहरू हुन सक्छ भने योबाट चाहिँ हामीले गानोडर्माहरू यसरी डिएक्सनका अर्ग्यानिक फुड सप्लिमेन्टहरूलाई निरन्तर रूपमा खाँदै गयौँ भने हाम्रो शरीरमा लागेको रोगहरू, हाम्रो सेलमा लागेका रोगहरू पनि बिस्तारै बिस्तारै त्यो बाहिर निस्कन सक्छ डिएक्सन कम्पनीका प्रोडक्टहरूले। योबाट पनि मैले धेरै बेनिफिटहरू पाइराखेकी छु। र त्यसै गरी मैले अर्को युज गरेको मोरेन्जी जुस, यो चाहिँ मेरो लागि एउटा अमृत नै भन्नुपर्छ र मेरो शरीरमा यसले धेरै कामहरू गरिराखेको छ र हामी दिदीबहिनीहरूको लागि चाहिँ यो एकदमै राम्रो छ। हाम्रो जति पनि पेटको समस्याहरू हुन्छ, पाठेघरका समस्याहरू हुन्छ, प्रायःजसो हामी दिदीबहिनीहरूलाई पाठेघरको समस्या, अनि महिनावारी हुने बेलामा एकदमै तल्लो पेटहरू दुख्ने समस्याहरू हुन्छ। अनि त्यसै गरी टाइममा महिनावारीहरू नहुने त्यस्तो पनि हुन्छ। र म पनि कुनै बेला त्यही समस्याहरूमा एकदमै जुझिराखेको थिएँ। अनि मिन्स भइहाले पनि एकदमै पछाडि ढाडहरू दुख्ने, पेटहरू बढी दुख्ने त्यस्तो हुन्छ भने यो डिएक्सनको यो मोरेन्जी जुसलाई निरन्तर रूपमा प्रयोग गर्दै जाँदा एकदमै टाइम टु टाइम हामी महिनावारी हुन सक्छौँ। त्यसै गरेर हाम्रो कमजोरीहरू जति धेरै कमजोरी महसुस हुन्छ त्यसमा हामीले यो मोरेन्जी जुसहरूलाई खान सक्यौँ भने एकदमै राम्रो, त्योबाट पनि हामीले बेनिफिटहरू पाउन सक्छौँ। हाम्रो पाचन प्रणालीलाई पनि यसले एकदमै मजबुत बनाउँछ। त्यसै गरेर पाठेघरको सबै समस्याहरू यसले क्यान्सरका सेलहरू बन्न दिँदैन। यो हाम्रो अग्रज अग्रज सर मिस म्यामहरूले पनि हामीलाई एकदमै राम्रोसँग सिकाइरहनु भएको छ। र यहाँ धेरैजसो हाम्रो अग्रज अग्रज सर मिस म्यामहरू नै हुनुहुन्छ। धेरै लामो समयदेखि यो डिएक्सन कम्पनीमा आबद्ध भएर यसरी आइरहनु भएको छ। उहाँसँग धेरै ज्ञानहरू छ, तर म एउटा सिक्दै गरेको मान्छे हो, त्यति धेरै बोल्न पनि आउँदैन, त्यति धेरै व्याख्या गर्न पनि आउँदैन। र मैले जति पनि यो एक वर्षको पिरियडमा जति पनि मैले सिकेँ, जति पनि हाम्रो अग्रज अग्रज सर मिस म्यामहरूबाट मैले ल्याउन सकेँ, ती कुराहरू मात्र मैले हजुरलाई बताइराखेकी छु। र जति पनि मैले डिएक्सनका प्रोडक्टहरू प्रयोग गरेँ, त्योबाट पनि मैले जति बेनिफिटहरू मैले पाएँ ती कुरा नै हजुरहरूलाई बताइराखेकी छु। र डिएक्सन कम्पनीमा पनि हामीले सबैभन्दा प्रोडक्ट नलेजहरू भन्दा पनि हामीले जो हामीले बेनिफिटहरू पायौँ त्यसलाई राम्रोसँग बुझाउन सक्यौँ भने पनि त्योबाट धेरै सर मिस म्यामहरू एकदमै प्रभावित हुन सक्नुहुन्छ। र उहाँहरूको जस्तो मेरो समस्याहरू छ, मेरो समस्याहरू मैले डिएक्सनका प्रोडक्टहरू प्रयोग गर्दै जाँदा मैले समाधान गर्ने एउटा मौका पाएँ। त्यसरी नै उहाँहरूलाई पनि त्यस्तै समस्याहरू छ भने उहाँहरूले पनि त्योबाट एउटा केही कुराहरू सिक्न सक्नुहुन्छ। यो पनि म हजुरहरूलाई भन्न चाहन्छु। र त्यसै गरी हामीले जति पनि अहिले त इन्डियामा धेरै प्रोडक्टहरू आएको छ, हाम्रो यो बेसारहरू पनि आएको छ, यो पनि एकदमै हामीले युज गर्न सक्छौँ हाम्रो भान्साको लागि। त्यसै गरेर नुनहरू आएको छ, अनि सरफ यो लिक्विड आएको छ कपडा धुनको लागि। त्यसै गरेर यो जिमिन्ट कडी मिल्क मिन्टहरू यो पनि आएको छ अहिले। पहिले नेपालमा पाइन्थ्यो यो जिमिन्ट, अहिले चाहिँ यहाँ पनि आएको छ। बिस्कुटहरू आएका छन्, धेरै प्रोडक्टहरू छन् अहिले इन्डियामा। नेपालमा कति छ त्यो मलाई त्यति थाहा छैन। हाम्रो सर मिस म्यामहरूले भन्नुभए अनुसार त त्यति धेरै छैन नेपालमा, तर इन्डियामा चाहिँ एकदमै प्रोडक्टहरू लन्च भइराखेका छन्, एकदमै नयाँ नयाँ प्रोडक्टहरू आइराखेका छन्। अनि योबाट पनि हामीले धेरै बेनिफिटहरू पाउन सक्छौँ। हामीले धेरै किन्न नसके पनि जति हाम्रो क्षमताले भ्याउँछ हामीले एउटा अर्को प्रोडक्ट गर्दै यसरी निरन्तर रूपमा नयाँ नयाँ प्रोडक्टहरू युज गर्दै जाँदा पनि हामीले त्यसका बेनिफिटहरू पाउन सक्छौँ। ती कुराहरू हाम्रो जति पनि आफ्नो साथीभाइ इष्टमित्रहरू हुनुहुन्छ उहाँहरूलाई सेयरिङ गर्यो भने उहाँहरूले पनि त्योबाट केही लाभहरू लिन सक्नुहुन्छ। र हामीले जति पनि किचनदेखि बाथरुमसम्मका जति पनि प्रोडक्टहरू हामीले अन्य कम्पनीहरूबाट पहिले प्रयोग गर्थ्यौँ भने अहिले चाहिँ जति पनि हामीसँग प्रोडक्ट छन् ती प्रोडक्टहरूलाई डिएक्सन कम्पनीकै प्रोडक्टहरू लिएर प्रयोग गर्न सक्यौँ भने चाहिँ एकदमै हाम्रो स्वास्थ्यमा पनि एकदमै राम्रो हुन्छ। अनि त्यसै गरेर हामीलाई एउटा सिस्टमबाट अगाडि बढ्न सक्यो भने जति पनि हाम्रो डिएक्सन कम्पनीले दिनुहुन्छ त्यो पनि हामीले आफ्नो केही समृद्धिहरू सम्पत्तिहरू जो हाम्रो बोनसहरू आउँछ त्योबाट हामीले पाउन सक्छौँ।
म चाहिँ त्यति समृद्धि भइसकेको मान्छे होइन, म चाहिँ एउटा पहिलो खुट्किलोमै छु भन्नुपर्छ। क्युएसए भनेको हाम्रो डिएक्सन कम्पनीको पहिलो खुट्किलो हो र यसमा चाहिँ हाम्रो एकदमै अग्रज अग्रज सर मिस म्यामहरूबाट हामीले धेरै कुराहरू सुनिराखेका छौँ। एकदमै फाइनेन्सियल फ्रिडमहरू भइराख्नु भएको छ, देश विदेशहरूमा घुमिराख्नु भएको छ, हामी सबैजनाले देखेका छौँ। र यहाँ पनि हाम्रो एकदमै अग्रज अग्रज सर मिस म्यामहरू हुनुहुन्छ जो एकदमै फाइनेन्सियल फ्रिडमहरू भइसक्नु भएको छ। र म पनि एउटा सिक्ने क्रममै छु, म पनि त्यति धेरै जानेर हजुरहरूलाई सिकाउन आएको होइन, तर जति आफूले पाएको छु ती प्रोडक्टहरूको बारेमा र बेनिफिटहरूको बारेमा हजुरहरूलाई बताइराखेकी छु। र डिएक्सनको सिस्टम चाहिँ एकदमै राम्रो सिस्टमहरू छ। एउटा वान वर्ल्ड वान मार्केटको सिस्टम छ। हामी जुनसुकै देशहरूमा पनि निरन्तर रूपमा हामीले मानिसहरूलाई बताउन सक्छौँ, एउटा सिस्टमेटिक हिसाबले हामी अगाडि बढ्न सक्छौँ। त्यसै गरेर आफूले प्रोडक्टहरू युज गर्दै जाँदा साबुनहरू, कफीहरू, टुथपेस्टहरू प्रयोग गर्दै जाँदा चाहिँ एउटा फाइनेन्सियल फ्रिडम हुने एउटा अवसरहरू पनि यो डिएक्सन कम्पनीले दिइराखेको छ। र त्यसै गरी यहाँ चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ मलाई सबैजनालाई चाहिँ एउटै व्यवहार गर्ने यो चाहिँ एकदमै मनपर्छ। हाम्रो अग्रज अग्रज सर मिस म्यामहरू हुनुहुन्छ, जस्तै हामी बाहिर गयौँ भने ठुलो पोस्टको मान्छेले अलिकति सानो पोस्टको मान्छेलाई अलिकति अर्कै तरिकाले बोल्नुहुन्छ, अर्कै तरिकाले व्यवहार गर्नुहुन्छ भने यो चाहिँ सबैजनालाई एकदमै समान किसिमले हेर्नुहुन्छ। यहाँ चाहिँ जस्तै अब म क्युएसए भएँ भने पनि एकदमै हाम्रो अग्रज लिडरहरू डायमन्डहरू हुनुहुन्छ अनि इएसडीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै सम्मान गरेर आफ्नै दिदीबहिनीहरू जस्तै गरेर चाहिँ हामीलाई सम्बोधन गर्नुहुन्छ। यो चाहिँ एकदमै मनपर्छ मलाई र एकदमै राम्रो यो सिस्टमहरू हाम्रो आदरणीय डाक्टर लिम सियोजिनले यसरी हामीलाई दिइराख्नु भएको छ। र त्यसै गरी हाम्रो पुस्तालाई हस्तान्तरण गर्ने यो पनि एकदमै राम्रो छ। यो पनि हाम्रो श्रीमानले गर्नुभयो भने श्रीमतीलाई पनि त्यो पद चाहिँ हस्तान्तरण हुने यो सिस्टम छोराछोरीहरूलाई हुने यो पनि एकदमै राम्रो छ। अहिले जस्तै मेरो श्रीमानले एउटा कुकको काम गर्नुहुन्छ अनि एउटा सेफ हुनुहुन्छ, उहाँले जब त्यो जब छोड्नुभयो भने म त्यो सेफको त्यसमा जान सक्दैन नि त। तर यो डिएक्सन कम्पनीको सिस्टममा एउटा क्युएसए बनेर उहाँले पद एचिभ गर्नुभयो, तर मलाई पनि एउटा क्युएसए भनेर एउटा चिन्ने एउटा यो अवसरहरू मैले पनि पाइराखेकी छु। यो चाहिँ एकदमै राम्रो छ। अहिले चाहिँ हामी बच्चाहरूले पनि यही क्युएसए नै हामी अगाडि बढ्न सक्यो भने अझ राम्रो पोस्ट पाउलान् भने, अब हामी अगाडि बढ्न सकेनौँ भने चाहिँ यो क्युएसए चाहिँ मेरो बच्चालाई पनि जान्छ। यो पुस्ताको यो हस्तान्तरण गर्ने सिस्टम चाहिँ एकदमै राम्रो छ। र त्यसै गरी बोलीको विकास गर्नको लागि पनि एकदमै राम्रो छ यो। म त अब भर्खर नै यसमा अगाडि बढ्दैछु। यसरी हाम्रो रेम सरले पहिले पनि मलाई इन्भाइट गर्नुभएको थियो, तर म अलिकति बिजी व्यस्तता भएको कारणले गर्दा म उहाँले बोलाएको समयमा उपस्थित हुन सकेन र आज चाहिँ यसरी हजुरहरूको बिचमा एउटा उपस्थित हुने मौका पनि पाएकी छु। र यसरी नै हामी निरन्तर रूपमा यसरी जुम मिटिङहरूमा बोल्दै जाँदाखेरि, फिजिकल मिटिङहरूमा पनि बोल्दै जाँदाखेरि चाहिँ सुरु सुरुमा अलिकति डर लागेपछि अलिकति डर लागे जस्तो हुन्छ, अलिकति अकमकिने हुन्छ भने बिस्तारै बिस्तारै बोल्दै जाँदा चाहिँ एउटा बोलीको विकास पनि हुँदो रहेछ। यसरी हामी अग्रज अग्रज सर मिस म्यामहरूको अगाडि पनि आफूलाई निडर भएर हामी बोल्न सक्ने यो पनि एकदमै राम्रो छ र म पनि कोसिस गरिराखेको छु निरन्तर रूपमा यसरी एउटा लिडर बनेर यसरी अगाडि बढ्नको लागि, एउटा बोलीको विकास गर्नको लागि म पनि अगाडि बढिराखेकी छु। र त्यसै गरी यो चाहिँ सबैले गर्न मिल्ने, हामी 18 वर्ष पुरा भइसकेपछि हामी जति पनि हामी वृद्ध वृद्धाहरू छौँ, हाम्रो एकदमै अग्रज गुरु हुनुहुन्छ आदरणीय ठाकुर प्रसाद पौडेल सर हुनुहुन्छ। त्यसै गरी हाम्रो एकदमै अग्रज गुरु हुनुहुन्छ आदरणीय star diamond star ruby Dhanbahadur Gurung sir हुनुहुन्छ। त्यसै गरेर यहाँ एकदमै अग्रज अग्रज सर मिस म्यामहरू हुनुहुन्छ। उहाँहरूले पनि एउटा निरन्तर रूपमा अगाडि बढिराख्नु भएको छ। यो चाहिँ सानो ठुलो भन्ने छैन, सबैलाई समान रूपले यसरी हामी गर्न सकिराखेका छौँ। र त्यसै गरी एकदमै सबै सिस्टमहरू राम्रा छन्, मैले धेरै यहाँ व्याख्या गर्न चाहिनँ त्यति। र यसलाई हामी जसरी डिएक्सनलाई हामी अगाडि बढाउनको लागि पहिले त हाम्रो सकारात्मक सोचहरू चाहिन्छ। यहाँ जति पनि अग्रज गुरुहरू हुनुहुन्छ, जति पनि लिडरहरू हुनुहुन्छ, उहाँले एउटा सकारात्मक सोच राखेकै कारणले गर्दा आज उहाँहरू यो ठाउँमा हुनुहुन्छ, यो पोस्टमा हुनुहुन्छ। हामीले सकारात्मक सोच पनि एकदमै जरुरी छ। हाम्रो डाक्टर लिमको एउटा सकारात्मक सोच नभएको भए, हामी 10 वर्षको एउटा अध्ययन अनुसन्धान, एउटा धैर्यता नभएको भए आज हामीले यो डिएक्सन कम्पनीका यी प्रोडक्टहरू प्रयोग गर्न पाउने थिएनौँ अनि हामी यसरी स्वस्थ हुन पाउने थिएनौँ। तर एउटा सकारात्मक सोचकै कारणले गर्दा आज हामीले यो प्रोडक्टहरू प्रयोग गर्न पाइराखेका छौँ र यो सिस्टममा यसरी अगाडि बढ्न पनि पाइराखेका छौँ। र यहाँ एकदमै अग्रज अग्रज सर मिस म्यामहरू पनि यसरी निरन्तर रूपमा अगाडि बढिराख्नु भएको छ एउटा सकारात्मक सोचको कारणले गर्दा। र त्यसै गरी आत्मविश्वास पनि एकदमै जरुरी छ यसको लागि। हामीले केही गर्नको लागि म गर्न सक्छु भन्ने एउटा भित्र मनदेखि त्यो आत्मविश्वास भएन भने हामी केही पनि गर्न सक्दैनौँ। हामी बोल्न जाने पनि नजाने पनि म चाहिँ बोल्नुपर्छ, म चाहिँ बोल्न सक्छु भनेर हामी भित्रबाट त्यो सोचेनौँ भने हामी त्यो गर्न पनि सक्दैनौँ। एउटा त्यो आत्मविश्वास पनि एकदमै जरुरी छ यसको लागि। र असल सङ्गत पनि एकदमै जरुरी छ। जसरी हाम्रो सर मिस म्यामहरूले उदाहरण दिनुहुन्छ, एउटा माहुरी र एउटा झिङ्गाको उदाहरण दिनुहुन्छ। हामी माहुरीको सङ्गत गऱ्यौँ भने हामी फुलतिर जान्छौँ, त्यसै गरेर झिङ्गाको सङ्गत गऱ्यौँ भने हामी फोहोरतिर जान्छौँ भनेर यसरी हाम्रो सर मिस म्यामहरूले उदाहरण दिनुहुन्छ। त्यसै गरेर यो पनि हाम्रो एउटा असल सङ्गतको कारणले गर्दा पनि हामी अगाडि बढ्न सक्छौँ। जसरी हाम्रो लिडरहरूसँग हामीले निरन्तर रूपमा उहाँहरूको कन्ट्याक्टमा भइराख्यो भने उहाँका सकारात्मक कुराहरू, एउटा असल असल कुराहरू हामीले सिक्न पाउँछौँ र त्यही अनुसार अगाडि बढ्न सक्छौँ भने एउटा अन्य साथीहरूको जो डिएक्सनमा हुनुहुँदैन, जो डिएक्सन गरिसके पनि पछि हट्नु भएको छ, उहाँहरूको कुराबाट चाहिँ हामीले एउटा नकारात्मक कुरा मात्रै पाउन सक्छौँ। यो कम्पनी त राम्रो छैन, यो कम्पनीले त धोका दिन्छ या वा धेरै कुराहरू गर्नुहुन्छ उहाँहरूले। अनि हामीले चाहिँ एउटा असल सङ्गत गर्नु पनि एकदमै जरुरी छ। र त्यसै गरेर धैर्यता पनि एकदमै जरुरी छ। हामीले एकचोटि गऱ्यौँ भने, जस्तै हामी कुनै सर मिस म्यामहरूलाई एकचोटि भन्छौँ हाम्रो डिएक्सन कम्पनीका प्रोडक्टहरू एकदमै राम्रो छ, यो अर्ग्यानिक फुड सप्लिमेन्ट हो, यसमा कुनै पनि किसिमका मिसावटहरू छैन, केमिकलहरू छैन भनेर एकचोटि भन्छौँ, तर उहाँहरूले सुन्नु हुँदैन। फेरि अर्कोचोटि निरन्तर रूपमा भन्दै गयो भने चाहिँ उहाँहरूले एक दिन अवश्य नै सुन्नुहुन्छ अनि एकदमै उहाँहरूले राम्रोसँग बुझेर फेरि उहाँहरूले पनि युज गर्न थाल्नुहुन्छ।
अनि त्यसमा चाहिँ हामीले एकैपटक भनेर उहाँलाई छोडिदियौँ भने चाहिँ त्यो एउटा धैर्यता भएन। उहाँहरूले गाली गरे पनि, उहाँहरूले केही नराम्रो भनिहाले पनि हामीले चाहिँ निरन्तरता दिएर धैर्यता गरेर उहाँ चाहिँ मेरो डायमन्ड हो, म चाहिँ उहाँलाई चाहिँ जसरी पनि हामीले ल्याउनु पर्छ, एउटा राम्रो कुराहरू, एउटा डिएक्सनको प्रोडक्टहरू हामीले चिनाउनु पर्छ भनेर यसरी निरन्तर रूपमा एउटा धैर्यता भएर लागिरह्यो भने चाहिँ एक दिन अवश्य नै उहाँहरू पनि आउनुहुन्छ। त्यसरी नै एउटा धैर्यता पनि धेरै जरुरी छ। त्यसै गरेर हामी एउटा असफल हुने धेरै कारणहरू छन्। त्यसमा चाहिँ मैले दुई तिनवटा कारणहरू यहाँ लिएको छु। जस्तै हामीले पहिले चाहिँ अरूलाई हामीले जज गर्छौँ कि, जस्तै हाम्रो सर मिस म्यामहरू हुनुहुन्छ, हामी कसैलाई भेट्यौँ भने सुरुमै हामी आफ्नो मनमा सोच्छौँ कि यहाँले गर्नुहुन्छ कि गर्नु हुँदैन, के भन्नु नि हो, पहिले नै हामी आफै डराइहाल्छौँ कि। तर पहिले हामीले हिम्मत गरेर उहाँहरूलाई भनिहाले पनि उहाँहरूको अलिकति नकारात्मक कुराहरू आयो भने त्यो पनि हामी त्यत्तिकै छोडिदिन्छौँ। तर हामीले एउटा भित्रैबाट एउटा सकारात्मक सोच लिएर हामीले उहाँलाई भन्यौँ भने हाम्रो सोचको कारणले गर्दा उहाँ नकारात्मक हुनुहुन्छ भने पनि उहाँहरूलाई केही न केही प्रभाव त पर्छ नै। अनि यसकारण पनि हामी सुरुमा नै उहाँहरूलाई जज गर्ने होइन, तर एउटा पोजिटिभ कुराहरू लिएर उहाँहरूलाई भन्न सक्यो भने एकदमै राम्रो हुन्छ। र निरन्तरता हामी दिन सक्दैनौँ कुनै कुरामा पनि, यो पनि मैले हजुरहरूलाई भनिहालेँ। त्यसै गरेर हामीले आफूले सामानहरू प्रयोग नगरेर अरूलाई भन्न जान्छौँ। जस्तै अब मैले आरजिजिएलहरू पुरा मैले खाएको छैन, अलिअलि युज त गरिराखेको छु, तर जुन बेनिफिटहरू मैले पाउनु पर्ने हो, जुन मेरो शरीरमा स्क्यानिङहरू गर्नुपर्ने हो, त्यो त अझै गरिसकेको छैन नि त। जति पनि हामीले निरन्तर रूपमा प्रयोग गर्यो भने कम्तीमा पनि 3 वर्ष लाग्छ भनेर हाम्रो सर मिस म्यामहरूले भन्नुहुन्छ। तर अहिले नै 2-4 महिनामै म गएर आरजिजिएलले यो गर्छ त्यो गर्छ, तपाईँ पनि खानुहोस् भनेर भन्यो भने अनि फेरि मैले त्यो उहाँहरूले प्रतिक्रिया देखायो भने त्यसको उत्तर दिन नसक्दा पनि एकदमै नराम्रो हुन्छ, एउटा खल्लो हुन्छ। अनि आफूले प्रयोग नगर्ने, हामीलाई चाहिँ प्रयोग गर भन्ने भन्ने त्यस्तो पनि हुन्छ। यसकारण पहिले चाहिँ आफूले सामानहरू प्रयोग गर्नु चाहिँ एकदमै जरुरी छ। र जति पनि मैले आफूले प्रयोग गर्छु ती सामानहरूको बारेमा मात्रै मैले हाम्रो सर मिस म्यामहरूलाई भन्ने गरेको छु। र त्यसै गरेर हामीले यतिकै भन्न चाहन्छु म यसको बारेमा। असफलताको कारणहरू हामीले पहिले चाहिँ आफूले प्रोडक्टहरू युज गरौँ, त्यसपछि मात्रै हामीले हाम्रो अगाडिको हाम्रो सर मिस म्यामहरूलाई भन्न सक्छौँ। आफूले राम्रोसँग बुझ्यौँ भने मात्रै उहाँहरूलाई भन्न सक्छौँ। यसकारण प्रोडक्टको बारेमा, त्यसै गरी कम्पनीको प्रोफाइलहरूको बारेमा, त्यसको बारेमा बुझ्नु पनि एकदमै जरुरी छ। र म एउटा बुझ्ने क्रममा पनि छु र त्यति धेरै बोल्न आएन। कतिजना सर मिस म्यामहरूले एकदमै बुझ्नुभयो होला, कतिजनाले बुझ्नु भएन, त्यही पनि ठिकै छ। यो पहिलो हाम्रो स्वास्थ्य अभियानको यो ग्रुपमा चाहिँ मैले पहिलोचोटि यसरी हजुरहरूको माझमा आफ्नो व्यक्तिगत अनुभवहरू राख्ने एउटा मौकाहरू दिनुभयो र मैले कति जाने कति जानेन त्यसको लागि एकदमै सो सरी पनि भन्न चाहन्छु। र यतिन्जेलसम्म जति पनि सुनेर साथ दिनुभयो हाम्रो अग्रज अग्रज सर मिस म्यामहरू, हजुरहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। र लास्टमा चाहिँ म एउटा हाम्रो आदरणीय राजु कामना डोटेल सरले लेख्नु भएको एउटा छोटो कविता हजुरलाई सुनाएर म यहाँबाट ओझेल पर्नेछु। एकदमै अग्रज गुरु हुनुहुन्छ हाम्रो आदरणीय ट्रिपल डायमन्ड राजु कामना डोटेल सर, उहाँले हामीलाई धेरै ज्ञानहरू दिनुभएको छ। हाम्रो डिएक्सन राम्रो डिएक्सनको ग्रुपमा आएर उहाँले धेरै प्रोडक्ट नलेजहरू दिनुभएको छ, कम्पनीको प्रोफाइलहरूको बारेमा दिनुभयो। त्यसै गरी थेरापीको बारेमा पनि अस्ति हामीलाई दिएर जानुभएको छ। अरू जुम मिटिङमा पनि भनिसकेको छु र हजुरलाई पनि यो सुनाउन चाहन्छु। हो र भन्ने यसको शीर्षक रहेको छ। ढाड दुख्यो, प्रेसर बढ्यो, धेरै दुःख पाएँ, महिनै पछि दुई चार पटक कैयौँ क्लिनिक धाएँ, सिटामोल एम्लोड जस्ता विषय कति खाएँ, फेरि नयाँ जीवन दिने गानोडर्मा पाएँ। गर्दन दुख्ने, टाउको दुख्ने, कम्मर दुख्ने साह्रो, आँखा पोल्ने, छाती पोल्ने, रातै काट्न गाह्रो, दुखाइ भएकै निन्द्रा लाग्ने चक्की कति खाएँ, फेरि नयाँ जीवन दिने गानोडर्मा पाएँ। सुने जति जाने जति हस्पिटल धाएँ, डाक्टरले दिएका दबाई कति खाएँ, निको होला भन्दा भन्दै धेरै दुःख पाएँ, फेरि नयाँ जीवन दिने गानोडर्मा पाएँ। निकै रोगी एउटा साथी आरजिजिएल खाएको, दुई चार पटक खाँदै जाँदा देखे निको भएको, डिएक्सनको वितरक बनी मैले सामान खाएँ, फेरि नयाँ जीवन दिने गानोडर्मा पाएँ। स्वास्थ्य दिने डिएक्सनले नयाँ जीवन दिन्छ, लागि परो सधैँ खाने पेन्सन बनाइदिन्छ, कम्मरमा धन बोकी व्यथा निको हुन्न, स्वास्थ्य बन्छु डिएक्सनले जाँड रक्सी सुन्न भनेर यो हाम्रो सरले लेख्नु भएको यो कविता पनि मैले हजुरहरूको माझमा वाचन गरेँ र यतिन्जेलसम्म सुनेर साथ दिनुभयो सम्पूर्ण सर मिस म्यामहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र केही मिस्टेकहरू भएको छ भने पनि एकदमै सरी भन्न चाहन्छु र आउने दिनहरूमा अझै सुधारेर यसरी हजुरहरूको माझमा फेरि पनि समय दिनुभयो भने आउने कोसिस गर्नेछु। र सम्पूर्णमा फेरि पनि गुड मर्निङ डिएक्सन र यो माइक्रोफोन हाम्रो आदरणीय कोपिला बस्याल म्यामलाई नै हस्तान्तरण गर्न चाहन्छु। म्याम,